पहिला चाहिँ भेडासेडा चढाउने टार चाहिँ यही है, भेडे टार भन्दा रहेछन् होइन भन्नु चाहिँ। भेडे टार चाहिँ अब आइपुग्यो, यही यो फर्स्ट डाँडा यही हो भेटार। भेटारको नजिकै आउँदाखेरि चाहिँ यस्तो देखिन्छ नि, जिप लाइन गर्ने ठाउँ होला यो। टक्कै आइपुगेँ, दामी देखिरहेको छ होइन यहाँबाट चाहिँ। अहिले चाहिँ फोनमा एकछिन त दामी देखेको छ है। मेरो फोनले हत्तपत्ती अब यसको एक छेउ पनि तान्नु सकेको छैन। यस्तो यस्तो देखिरहेछ क्या, देखिने चाहिँ यस्तो यस्तो। तराई होइन, यता धरानको बाफबाट मौसम, अनि यो भेडावाला टार कत्रो जुम भयो हौ। यहाँ चाहिँ मेरो गाडी छ होइन, सबै कमिला जस्तो आउँदैछ यहाँ गाडीहरू हल्का हल्का सोलोमा सोलोमा आउँदैछ। अहिले चाहिँ यत्तिको छ बिहान भएर। तराई त्यो ठुलो खोला चाहिँ कुन हो कुनै ट्याक्कै थाहा भएन। अब हामी भेटारबाट लाग्यौँ। चस्मा सस्मा पनि निकाल्यो, भेटारमा एउटा भेडा भेटियो भनेर भेडेटारमा भेडा बनेर आएको। अचम्म लाग्दो होइन त। यति फोल्ड गरेको छु हिलो लाग्छ भनेर। गाडीको हालत पनि यस्तै यस्तै चाहिँ भएको छ। भेडेटार आउँदा चाहिँ गाडीको हालत यस्तो हुँदोरहेछ। झोला पनि यो पहाड जाँदा मैला हुन्छ भने मैले गडागुडुक पारेर त्यतिकै छोडिदिएको छु। ब्याग खासै चेक गर्नुपर्ने स्थितिमा त छैन, त्यो पनि मिलाउनु पर्ला एकचोटि यहाँबाट। अनि यो चाहिँ मेरो एक्सन क्यामेरा होइन, एक्सन क्यामेरामा पनि भिडियो हुँदैछ भनेर देखाइदिउँ भनेर त देखिँदैन त। ल यो चाहिँ यता के भन्छ अब धरानतिर जाने बाटो भनौँ न, भेटारबाट। अरूभन्दा पनि मलाई त्यो बाटो साटो भन्दा पनि यो चाहिँ मन परेर बाइक रोकेको होइन। यो खालको कुहिरो साह्रै मनपर्छ। घरहरू पनि 3-4 तला छ माथि, यता बाटो पनि बाइक छोडिदिएको छु। रमाइलो हुँदैछ। यो ठाउँ चाहिँ हल्का भिर पाखाले भरिएको छ है, दामी छ होइन। एउटा गाडी चाहिँ मलाई अगाडि छोडेर जाँदैछ, तर त्यसले अगाडि जाने त्यसको हैसियत छैन। त्यसलाई त म त अलिकति उकालोमा त टप्दै हाल्छु नि। उकालोमा चाहिँ किङ नै रहेछ मेरो गाडी, मैले थाहा पाएँ। अहिलेसम्म कुनैले पनि उकालोमा चाहिँ नै मलाई थाहा भएन होला, डट बाइकहरू होला। डट बाइकहरूको चाहिँ म अब जिम्मा लिन सक्दिनँ होइन, तिनीहरूसँग त के दाज्नु। ओ पहाडको यति राम्रो दृश्य, त्यसलाई हेर्नु मन लाग्छ भने चाहिँ त्यो चाहिँ होइन यो के भन्छ गर्तिलको बाटोबाट आओस् होइन। मतलब यो चाहिँ ताप्लेजुङ पनि जानु सक्ने एकदम फास्ट रुटमा अहिले यो बाटो निक्लेको छ होइन। अहिलेको लागि सबैभन्दा फास्ट रुटको बाटो यही छ हाम्रो पूर्वको पहाडहरू घुम्नु छ भने। तर यहाँ त्यस्तो भयङ्कर दृश्य चाहिँ केही छैन, तर जो सेफ राइड गर्नु चाहन्छ त्यसलाई चाहिँ यो बाटोबाट गयो भने ठुलो छ यो महेन्द्र हाइवे, लगभग महेन्द्र हाइवे जत्रै छ यो रोड। अनि काहीँ यहाँ पहाडमा हिँडेको फिल हुनेवाला छैन, बस डाँडाकाँडा उसलाई फिल हुन्छ, तर आफ्नो बाटो चाहिँ सेफ उसलाई फिल हुन्छ। किन भन्दा उकाली ओह्राली छैन, सबै बाटो चाहिँ खोलाको फेदी फेदी भएर तेर्सो तेर्सो जाने भएकोले यहाँ फेरि यस्तो ठाउँहरू छ कि यहाँ लेक कम्ती पर्ने भएकोले यहाँ पानी रसाउने अनि ढुङ्गा झर्ने त्यो बगाइने बाटो बिचबिचमा प्रब्लम त्यस्तो केही छैन। यो चाहिँ अलिक सुक्खा खालको ठाउँ भएकोले यहाँ पहिरो सोहिरोको चान्सेस पनि त्यति धेरै छैन। अनि यहाँ चाहिँ सधैँ बाटो पनि ठिक हुने भयो।
अलिकति पुलहरू ठाउँ ठाउँमा लागिसकेको छैन, नभए यो बाटो के छ एकदम लोडेड छ है, दामी छ है यो चाहिँ। यो तल बगिराखेको नदी चाहिँ हाम्रो तम्मर माई हो होइन। तम्मर नदी चाहिँ यसरी बगिराखेको छ। अनि यो दृश्य हेर्नु कसलाई पो मन छैन होला। यो खालको भ्यू चाहिँ हाम्रो पहाडमा पाइन्छ। घरतिलको बाटो गयो भने चाहिँ फेदीको बाटो भन्छ होला, समथिङ थाहा भएन, जेसुकै भनोस्। यो बाटोमा चाहिँ धान खेतीको दृश्य लिएर आउन सकिन्छ। चियाको बगान नभए पनि यो बाटो चाहिँ के छ एकदम हेर्नु तेर्सो तेर्सो छ। हुन त पहाडको फेदीमा छ तैपनि तेर्सो बाटो छ। अनि यो दृश्य चाहिँ एकदम मनमोहक हुनेछ। अनि यहाँ चाहिँ मेरो गाडी छ, मेरो कान्छीको सम्झना भनौँ न। खासमा म 2 घन्टा पहिले नै घर पुग्ने मान्छे होइन, तर यस्ता दृश्यहरूले चाहिँ मेरो मन लोभ्याउँछ। किन किन होइन, किन किन सेतो यो हरियाली, यो बिहानी होइन, अनि अब यो धान खेती, यो बगिराखेको तमर, रमाइलो छ हो। यो हेरेर पनि मनले मान्दैन। बिस्तारै जाउँ न बरु, 2 दिनको ठाउँ छ 3 दिन बसौँ जस्तो लाग्छ। यो तेर्सो बाटो ठुल्ठुलो भिरमा छ, तर एकदम सही छ क्या। यो बाटो चाहिँ मैले पनि मानेको हो, यति ठुलो बाटो छ। मेरो मायालु को चिनो पनि त्यहीँ छ। अनि रमाइलो छ, के गर्नु, तस्बिर आफै बोल्छ भने जस्तो भयो नि त ऋषि धमालाले। यता के छ के छ नि हो यो धानबारीहरू, अब फोनमा कैद गर्न सकिन्न, नभए त यसरी टक्क देखाइदिनु त मन लाग्छ नि। अब यहाँ बसेर यो डाँडामा यहाँनिर हुक्का खाँदै आनन्दले भ्यू लिने खालको छ है। जे होस् यहाँ 3 घन्टा जति लाग्छ बाइकमा आउनु यो ठाउँ आइपुग्दा हाम्रो घरदेखि। यसरी टक्क गोठ बनाएर यति राम्रो खोला बगरैमा बस्दाखेरि हैन जिन्दगीको मजा कस्तो हुन्छ होला। यसरी धान खेती हेर्दै चटक्क खोला नहर छेउमा बाटो पनि सुविधा भएको, कसको गोठ होला यति राम्रो। यो चाहिँ हाम्रो तम्मर खोला है, तम्मर नदी आफ्नै तालमा बगिराखेको छ। बिहानी पनि मजाले भर्खर दिनसँग जुझ्दैछ। रमाइलो खालको बिहानीको सुरुवात साँच्चै नै पहाडमै हुन्छ कि कसो गाइज। रमाइलो छ है, रमाइलो छ। यसलाई के के बारी भन्छ त्यो त मलाई ट्याक्कै थाहा भएन, तर साह्रै राम्रो बारी देखेँ। धान बारी र यो भटमास बारी होला लगभग होइन। पहाडको नानीहरू छ है, मान्छेहरू। धान बारी खेती दामी छ। जस अब खोला सक्यो दुइटा, अब एउटा खोला बाँकी। यो चाहिँ नुवा खोला कि के भन्छ यो समथिङ थाहा भएन, त्यो खोला छेउको खेती हो यो। यति पहिले बगाइदियो अरे, यता पनि थियो अरे, दामी छ नि। यहाँ त पुल पुग्दैछु म। यो चाहिँ तम्मर नदी एकदमै नजिकमा छ यो चाहिँ है। यो बाटोबाट चाहिँ यो पनि पछि पछि छ। तम्मर नदीमा एक ढुङ्गा हानौँ न पहिलोचोटि, पुग्छ कि पुग्दैन? पुग्यो है, पुग्यो है, पुग्यो है। अलि ढुङ्गा ठुलो हानौँ। ल, बुवाको अनुसार चाहिँ यहाँ कता हाम्रो पनि बारी थियो अरे। यो चाहिँ सावा खोला हो, चाहिँ पुल भएकै खोला हो। अब यहाँदेखि चाहिँ अलिक माथि गएर चाहिँ हाम्रो बाटो छुट्टिनुपर्छ ताप्लेजुङ जाने बाटोसँग, लुम्देखा जान यासोक जानलाई चाहिँ। यो चाहिँ सावा खोला कि सेरा के पनि भन्दो रहेछ समथिङ। जस उता पछाडिपट्टि चाहिँ हाम्रो बारी थियो अरे भन्ने कुरा गर्नुहुँदै थियो बुवाले हो कि कसले हो, अस्ति नै आमाले होला। यो तम्मर खोला भयो होइन, अनि तम्मर खोलासँग चाहिँ यो पुल जोडिन्छ यहाँबाट।
यहाँ खेतीहरू छ, धान खेतीहरू अलिअलि। हामी पहिले यहीँको भातहरू खाएको मान्छे, हाम्रो बुवाहरू, हजुरबुवाहरू, हजुरबाउको बाउहरू